अब म ह्यामस्ट्रिङको एक्सर्साइज गरेर देखाउने छु। तपाईँले जे पनि वेट गर्नुहुन्छ, वेट गर्नुभन्दा पहिला चाहिँ यसरी बेल्ट बाँध्नुपर्छ। यसरी बेल्ट बाँधेन भनेदेखि चाहिँ ढाड दुख्छ, कम्मर दुख्छ। त्यसै कारणले गर्दा जे पनि वेट गर्नुहुन्छ बेल्ट बाँध्नु एकदमै जरुरी छ। अभी मैं हैमस्ट्रिंग एक्सरसाइज करने जा रही हूँ। जो भी वेट करने जा रहे हो आप, पहले आपको ये ऐसे बेल्ट बांधना पड़ेगा, ठीक है। बेल्ट बांधने से, बेल्ट लगाने से आपका वो कमर दर्द हट जाएगा और बैक पेन नहीं हो जाएगा, ठीक है। मैं आपको हैमस्ट्रिंग का एक्सरसाइज करके दिखाऊंगी। ये वेट है, बारबेल है। आपको ये पैर को सीधा रखना पड़ेगा। तपाईँले खुट्टा सिधा यसरी राखेर ढाड सिधा, सोल्डर ब्याक गर्नुपर्छ, ढाड सिधा गरेर यसरी ह्यामस्ट्रिङलाई चाहिँ जति सक्दो तन्काउनुपर्छ। 2 3 4 5 6। यदि तपाईँको खुट्टामा कुनै प्रब्लम छ भनेदेखि त्यो प्रब्लम पनि यो ह्यामस्ट्रिङको एक्सर्साइज गऱ्यो भनेदेखि चाहिँ जाति हुन्छ। अब म फेरि यही वेटमा अघि मैले ह्यामस्ट्रिङको एक्सर्साइज गरेर देखाएँ। अब यही वेटमा, यही बारबेलमा अब म फेरि डेडलिफ्ट गरेर देखाउने छु। डेडलिफ्ट एक्सर्साइजले चाहिँ तपाईँको फुल बडीको एक्सर्साइज हुन्छ। डेडलिफ्ट एक्सर्साइज गरेपछि चाहिँ अरू बेसी एक्सर्साइज गर्नु पर्दैन, किनभनेदेखि यसले चाहिँ पछाडि हाम्रो ढाडलाई बेसी एफेक्ट पार्छ। त्यसै कारणले गर्दा डेडलिफ्ट गरेपछि चाहिँ बेसी एक्सर्साइज नगर्दा पनि हुन्छ। यो डेडलिफ्टले चाहिँ तपाईँको ढाडलाई पनि चटक्क परेको, एकदम चटक्क परेको बनाइदिन्छ। ढाडलाई चाहिँ सिधा राख्नुपर्छ, यो यसरी बेल्ट बाँध्नुपर्छ अनि यो वेट यसरी उचाल्नुपर्छ। अहिले सेम हो, यो रिङको यहाँनिर खुट्टा राख्यो, रिङ मुनि हातले यसरी पक्रियो, सक्क टक्क यसरी सोल्डर ब्याक गर्यो, त्यहाँदेखिको सिधा उभियो। डेडलिफ्ट गर्दाखेरि चाहिँ हाम्रो एकदमै फिगर ब्युटिफुल देखिन्छ, केटाहरूको पनि एकदमै बडी सुन्दर देखिन्छ। यसरी गर्नुपर्छ। यो डेडलिफ्ट गर्दा चाहिँ वेटलाई चाहिँ भुइँमा टच गरेको हुनुपर्छ। यसरी डेडलिफ्ट करने से आपका बॉडी स्ट्रक्चर एकदम ब्युटिफुल हो जाएगा, सुंदर दिखेगा। और डेडलिफ्ट करने से आपका ज़्यादा और एक्सरसाइज नहीं करना पड़ेगा, ठीक है।